दर्र हो नि त तपाईँ बाँझै त खोज्नुहुन्छ। सबैभन्दा यसपालि नमिठो भएको है नल काट्ने यो के हो, यताबाट काट्दा पनि हुँदैन उताबाट काट्दा पनि।
हो, मलाई पनि पर्नु मेरोको मिठो लागेको थियो।
कान्छीहरूको मिठो थियो नि यो त हेर न कति दलेको छ त भैँसीले।
एक लाइन थियो मेरो त दलेको।
हो त्यो एक लाइन भएको चाहिँ
सिमी ठिक छ त, तर यो के साह्रो त नि
खानुपर्छ नि जहिले पनि। तातो तातो
तातो तातो सुप त सुप।
कति बजी खाना खाएको, भोक लागिसक्यो होला।
छैन छिमा, आउने बेलै खाएर आएको म त।
म त झन्। एभ्रिवान सेवा नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि ठिकै छौँ साथीहरू। अनि साथीहरू आजभोलि चाहिँ हाम्रो गाउँघरमा नल काट्नु धमाधम छ। अनि फेरि आज पनि नल काट्नु हिँडेको भिडियो हेर्दै गर्नु होला। ल कान्छीहरू त एकला पो सकिसकेछ त,
म त छिमाले बिर्सिनु भयो कि के हो
बिर्सेको होइन नि कान्छी।
कामै सक्नु भएको छैन के भनिरहेको छु नि।
आमा म मिटिङबाट आएर कम्ता थोक गर्नु पर्यो त।
ए आज 7 गते नि साथी।
अँ कान्छी
ए भएर म यसो गाउँ कति गते हो भन्छु।
मिटिङबाट आउँदा अनि घरमा गाईलाई घाँस के भने खानापिना
त्यही त नि,
सुँगुर चारो पकाएर खुवाउँदा
अनि बाख्रा लानुभयो त भनेर म त सोचिरहेको छु नि यहाँ मनै।
होइन, म त कान्छी तलबाट आयो होला न भनिरहेको। अनि
म तलैबाट आएँ आउनु त।
तिर्खा लाग्यो होला कान्छी चिसो।
ल चिसो लिएर आउनु भएको अहिले नै।
यहाँ 7 अफ लिएको छ। केले
डोरले त आउन गाडी लाँदैछ त यहाँ घोचेर अथवा
मेरो अघि यहाँ छर्केले घोचिदिएर दौराले
ऊ त्यहाँ पल्लामा कोदो टन्नै थियो बाटोमा राखेको छु।
एकछिनतिर टिपुङ्ने के गरेर एकैछिन घाम आइहाल्छ घरमै।
होइन के गरे के गरे होइन, हामी त घाम आएकै बेला उठ्छौँ, अन्त यता र उता भागा भाग दौड हुन्छ है।
यी कान्छी चिसो थाहा पान
लु चिसो
यसको उयोले नै फिसले नै भरिहाल्छ।
हाम्रो गाउँको औषधि। लु तपाईँ पनि खानु न,
म त अहिले खाना खाएर झरेको मान्छे, हतार हतार तिर्खै लागेको छैन।
खानु न तपाईँ पनि। अनि
म त पल्लो छेउबाट झर्नु कि भने फेरि यतै डाँडै डाँडा आएको त यता।
म पनि पल्लो छेउबाटै झरेको, चित्रा लिएर निस्केको, अनि त्यही बाटो झरेको, यता पल्लो छेउमा हेरेको, फेरि यताबाट झरेको त उता, अनि यता आएको फेरि झन् यता।
ए अन्त उताबाट यता के पाराले काट्नु नि अब, तलतिर पछाडितिर कम्ता दलेको छैन हौ।
भैँसीले पसेको रहेछ त्यहाँ त झन्
सुदिनमा बोजूको भैँसी
दुख्छ त।
कोदो खाएर। सबैभन्दा यसपालि नमिठो भएको है नल काट्ने यो के हो, यताबाट काट्दा पनि हुँदैन उताबाट काट्दा पनि।
हो, मलाई पनि पर्नु मेरोको मिठो लागेको थियो।
कान्छीहरूको मिठो थियो नि यो त हेर न कति दलेको छ त भैँसीले।
एक लाइन थियो मेरो त दलेको।
हो त्यो एक लाइन भएको चाहिँ सजिलो हुन्छ कि, यो एक तर उता छ नि त।
कहाँबाट काट्नु काट्नु म त अलमली हिँड्छु र
म त्यस्तै
टन्नै काट्नु भएछ त 2 दिनमा।
मजाले काट्नु पाएको भए पो एकछिन एकछिन झर्ने भएछ।
त्यही त नि, एक लोडले त
अबेला झरो अलिकति भेटिराख्यो फर्कियो।
म त पर गएँ।
अप्ठ्यारो छ के यतैबाट काट्नु नि पर्छ।
हो यतिको यसरी सर सर काट्नु पाएँ कति मिठो हुन्थ्यो होला बुढो, लडेको भए पनि।
अन्त यतातिर काट्नु छ कि लडेको भए यतातिर लड्नु नि।
म चाहिँ हावाले उताबाट लडाएको छ होला भनेर पल्लोपट्टिबाट झरेको, भरे त पल्लोपट्टिबाट हेर्छु उता लडिरहेको छ,
अँ त्यही त
अनि फेरि यतापट्टि आएको, फेरि यतापट्टि यतै लडिरहेको छ। लु त है भनेर यतै काट्नु थालेको।
उखेलिन्छ त फेरि कुन तको पनि।
अँ यो छेउछेउको त उक्लिने छ किन
मुला
खुम्लाले जरा खाएको होला हौ छिमा।
गर्मी पो भइ निस्क्यो त।
गर्मी कम्ती छैन, भित्ताको कुरो लाग्छ भन्छ र भन्छु र बेरिहाल्छु को पर्खी।
कुरो लाग्नेमा त फेरि लुगा पनि तातो हुन्छ,
अन्त नि
अर्को पातलो ल्याएर जाडो हुन्छ।
यो के हो के हो?
यता कान्छी अनिसा कान्छी
के गरेको
ऊ धमाधम खन्नु हुँदैछ।
के गर्नुहुन्छ त? आलु रोप्नुहुन त्यहाँ?
आलु होइन गहुँ छर्नु भएको होला। होइन नि बोजू, गाउँबारी होइन त यो। दर्र हो नि त तपाईँ, बाँझै त खन्नुहुन्छ। कोदा किन मक फुलमती बित नक ओमेसी हो भन्नु हुँदै थियो पर त्यो दिमाले।
अब भोलि मैदान दुई त गम्भीरै पार्छ है, दुई भारी तिन भारी त
फलै छ त।
कता बिहान टिप्नु जान्छु, अन्त फेरि घाँस खाउँछु, त्यहाँदेखि अलिकति दार खान्छु, अलिकति रक्सी खान्छु, अन्त
अलिक थोरै भएछ आज चाहिँ, धेरै भएको पछि त फेरि खन्नु हुँदैन नि तपाईँले।
अलिक भुँडी स्यास्या भए दार खाएको।
ए बिसाउँदै खन्नु नि। कान्छी म खाजा बनाउन जान्छु है, काट्दै गर। साथीहरू म चाहिँ खाजा बनाउनको लागि तयारी कराईमा तेल हाल्दैछु। आजको हाम्रो खाजा चाहिँ फर्की मकै छ, त्यही भएर यो चौचौ पनि हाल्नु लिएको मैले चाहिँ एउटा। कस्तो बलेको हौ, आमामा बलेको तेल त सबै सकिदियो त हौ। मकै र सिमी त सरी पो भएछ हौ। ल साथीहरू म चाहिँ खाजा लगेर जाँदैछु आज चाहिँ बारीमै खानु भनेर तलै। पहिला आउन कान्छी सेलाइहाल्छ।
हुन्छ तिमीमा काटी खाजा खाने बेला हुन्छ अनि चाहिँ
सिका चाहिँ काटिरहेको छौँ त, काटेको नि यत्रो
के गरेर खानु त? राम्रो राम्रो त के साह्रो पस्काउनु हुँदैछ है।
खानु परेन।
टिका टिका खानुपर्छ। आमा त के साह्रो
आउन अलिक यता आउन,
अलिक टाढो बसेँ।
अलिक यता आऊ। लु कान्छी तातो तातो खाऊ।
आमा यो के साह्रो त छिमा?
सिमी धेरै हालेछु कि के अनि
सिमी ठिक छ त, तर यो के साह्रो त नि?
खानुपर्छ नि जाडोमा तातो तातो।
तातो तातो सुप त सुप।
कति बजी खाना खाएको, भोक लागिसक्यो होला।
छैन छिमा, आउने बेलै खाएर आएको म त।
र म त झन् अबेला खाएको
लु खानु नि त छिमा,
हुन्छ। ल हामी खाएको गाइज, तातो तातो मकै।
एक एक थाल खाइयो है।
एकछिन थप्नु नि पर्छ यहाँ नि छ।
राम्रो
तातो भयो।
त्यही भाँडामा राखेर सजिलो खानु न।
अनि कान्छीलाई चाहिँ अप्ठ्यारो हुन्छ होला र पकाउँदैछु है।
टेबल जस्तो राख्नु न, सजिलो छ। यहाँ म त यसो गरेर खाँदैछु।
टेबल त यसरी हुने रहेछ त,
अब अर्ग्यानिक
तिलाटी मारी मारी माथि पनि कान्छी निस्किनु झर्नु हुन्छ भनेर यतै त।
यतै ठिक छ, माथि निस्किनु, यहीँ झर्नु झ्याउ।
नुन लागेन भए यसले छ कान्छी।
नुन चाहिँ अलिक लागेको खोर्सानी त लागेको छैन।
खोर्सानी चाहिँ ल्याइन हौ, साह्रो खाँदैन भने।
प्रेसर लो भएर रिङ्गटा चलेर
ए फेरि लो रहेछ।
अलिक नुन खानुपर्ने छ। लो मेरो त ठिक्कको हुन्छ, कहिले लो भएर हुन्छ।
ए
हिजो
यो नखान्छ होला मकै। अँ यो न
भदैनी
मकै खानु आउनु।
नखानु नि। रेबिकालाई त मैले माथि केलासीको केटा भनिदिएको थिएँ, बुढा खोज्छु भन्छ र सफी
यो नको भए चाहिँ म लानु पर्ने छ।
दिने होला नि त भदैनी, अस्ति दिने भन्नुभएको होइन? दिनु न हौ, म भोलि लिन आउँछु है।
दिनु यो चिसो खानु ल, म उ यहाँ फालिदिन्छु। मकै नखाने भन्छ।
ऊ त्यहाँनिर
ऊ यहाँ आउँदा मैले
साइली
साइली हो। ए साइली त हो,
काइली पो त, काइली साइली पो होइन।
कहिले फेरि
अँ एकजना छुलिकी ए माइली
मकै खान्थ्यो होला नि यो उनीहरूले फर्के मकै। ए
भाइ नजान्ने कुट्ने। अब त्यो भाइ चाहिँ म लिनु आउँछु भोलि, आउनु पर्यो दिमा।
अँ ए मै ओ साइली कहिले ऊ यहाँ लैजाऊ न।
ओ रेबिका, यसलाई के त खोजिदिएको छु मैले, परमेश्वरेको केलासीको परमेश्वरेको।
को खोजिदिएको छ?
मैले त्यहाँ स्कुलमा यसको पेपर राखेको थिएँ नि त, सबै बुढा खोज्छु भन्छ कि मलाई। अनि स्कुलमा यो केटीलाई मन पराउने को को छ, यसलाई बिहा गरेर कसले लाने भनेर भनेको त्यो केलासीको भाइले म लान्छु कि म लान्छु भनेर तिनजना उठेको थिए, त्यो भाइ जितेको छ।
ए
घर त है अब त्योमै त धेरमा छ, उता छ है घर। वस्तुहरू पनि चाँडोमा त चढ्दैन पनि हो, के भएको।
झर्दैन, अलिकति तातो छ खाउ न कान्छी यो। धेरै भयो त। छ नि कति 7 बजेर कति मिनटमा आउँछ यहाँ? पल्लो टोलमा अलिक ढिलो आउँछ है।
पर त 8 बजी ठ्याक्कै म उठ्दा तिरिरी बाहिरको बेजे
यहाँ त कति 7 कतिमा आइपुग्छ। म ठ्याक्कै चाहिँ घरि चाहिँ हेरेको छुइनँ। 7 बजी 7 बजी
ठ्याक्क 7:30 आइपुग्दो रहेछ, 7:33 तल आइपुग्छ।
तल
तल त फेरि निन्द्रा लाग्दैन, माथि हुँदा मात्र मसी मसी मम्मी बाउको साथमा भएर डर लाग्छ होइन, बिहान पनि छिटै निन्द्राले छोड्छ।
तल चाहिँ किन डर लाग्छ?
माथि चाहिँ बाउ आमाको साथमा भएर होला ढुक्क, त्यही अब आफै गर्नुपर्छ नि त।
ए
अनि
तल त आजकल चाहिँ को झर्दैछ?
मूलघर म
जहिले
मेरो त टुट्दैन कहिले पनि। अब त चाबी पहिला पहिला अस्ति अस्ति त चाबी छोडाएर झर्थेँ, अहिले त चाबी त बिर्सिँदैन दिमागले नै।
ए
अस्ति अस्ति त बिर्सेँ अनि कतिचोटि।
सुरु सुरुमा चाहिँ।
अँ
ल अब हामी चाहिँ खाजापछि फेरि सुरु। डान्स देउता एक डान्स। जिउ तताउता कान्छी।
जिउ त अब यहाँ नल काटेर पो त हुन्छ। आया के भएको हो, मलाई त जे गर्दा पनि आया आया भन्ने रोग लागेको है।
बानी नै परेको होला है।
अँ है, तर दुख्छ पनि, तर कहाँ दुख्छ।
मेरो नि यो पिला दुख्दैछ हिजोदेखि, के भयो?
फेरि कहीँ ठोकाएको पनि थाहा छैन। सन्चीले त बोलाउँदैछ त।
म त भित्ता भित्तामा यो यस्तो गर्ने चाहिँ मलाई काइँलीले सिकाएको, काइँलीले बानी गराएको है।
म त बिचमै त्यहीँ ढोरमाथि नै राखिरहेको छु न।
त्यो पछि उठाउँदा नमिठो हुन्छ नि त। अनि यो ढोरलाई एक साइड राख्यो, नललाई एक साइड,
सजिलोको लागि चाहिँ।
यसको मास्टरनी चाहिँ काइँली हो है। मेरो मास्टरनी चाहिँ
मास्टरनी त
मेरो सबै काममा एउटा गुरुवा एउटा। अस्तिको जस्तो मजाले घामै लाग्दैन नि आज भोलि।
अन्त दिन पनि यस्तै भइरहेको छ कि।
त्यही त,
पानी पर्ला जस्तोको भइरहेको छ है।
बा पानी परी झर्छ भन्ने भइरहेको छु।
बेलुका बेलुका त त्यस्तै हुँदैछ। ल अब हाम्रो नल काट्नु चाहिँ यहाँदेखि हुँदो यति हाँगै हाँगाको छ, दुईवटा तिनवटा।
फाइनली एक घन्टा मात्र है।
अब चाहिँ हामी घर जाने। कान्छी बाई बाई गरिदियो।
Bye bye.
Bye bye. जाडो पनि भयो, रात पनि पऱ्यो, लड्छ है।